2003 सालमा विराटनगरमा भएको ऐतिहासिक मजदुर आन्दोलनको नेतृत्व गरेका अधिकारी 2010 सालमा नेपाल कम्युनिस्ट पार्टीको महासचिव निर्वाचित भएका थिए। अध्ययनको सिलसिलामा भारतको बनारसमा रहँदा 1999 ताका अंग्रेज विरुद्धको भारत छोड आन्दोलनदेखि राजनीतिमा सक्रिय भएका अधिकारी 2006 सालमा भारतीय जेलबाट छुटेपछि नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएका थिए। 6 दशक बढी वामपन्थी आन्दोलनमा सक्रिय अधिकारी नेपाली कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकीकरण गर्ने अगुवा नेताका रूपमा चिनिन्छन्। 2051 सालमा अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट पार्टीले सुरु गरेको सामाजिक सुरक्षा भत्ता र आफ्नो गाउँ आफै बनाऊ जस्ता जनहितकारी कार्यक्रमलाई त्यस यताको हरेक सरकारले कुनै न कुनै रूपमा निरन्तरता दिँदै आएको छ। कम्युनिस्ट पार्टीलाई संसदीय मोर्चामा सफल बनाउन अधिकारीको योगदान अविस्मरणीय रहेको भन्दै नेकपा नेतृत्वको वर्तमान सरकारले उनकै पदचाप पछ्याउने दोहोर्याएको छ।
नेपालको इतिहासमा एउटा उदाहरणीय सरकारको रूपमा, दृष्टान्त योग्य सरकारको रूपमा स्थापित भएको थियो। चाहे अर्थतन्त्रको आर्थिक क्रियाकलापको सन्दर्भमा होस् या सामाजिक सुप्रबन्धको सम्बन्धमा, शान्ति सुव्यवस्थाको सम्बन्धमा, कानुनी राजको सम्बन्धमा, सामाजिक न्याय र समानता पक्षका प्रयासहरूको सन्दर्भमा उहाँको नेतृत्वको सरकारले गरेको थियो। उहाँको नेतृत्वमा पार्टी भएका बेला विभिन्न एकता एकीकरणका प्रयासहरूलाई अगाडि बढाइएका थिए र पार्टी विस्तारका कामहरूलाई अगाडि बढाइएका थिए।
विक्रम सम्वत 1978मा काठमाडौँको लाजिमपाटमा जन्मिएका अधिकारी 2047 सालमा माले र मार्क्सवादी एकीकरण भई बनेको एमालेको जीवन पर्यन्त अध्यक्ष रहे। निधनपछि तत्कालीन एमाले अधिकारीको सम्मानमा 9 वर्ष अध्यक्ष पद रिक्त राखेको थियो। 2048मा सुनसरी 1 र 2051मा काठमाडौँ 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका अधिकारी 2056को निर्वाचनमा काठमाडौँ 1 र 3बाट उम्मेदवार थिए। चुनावी अभियानकै क्रममा गोठाटारमा आयोजित कार्यक्रममा बेहोस भएपछि 2056 वैशाख 13 गते अधिकारीको निधन भएको थियो। आराम हराम हो र मेरो सम्पूर्ण जीवन राष्ट्रलाई भन्ने उद्गार तथा अधिकारीको निष्ठापूर्ण राजनीतिक यात्रा सदा स्मरणीय रहनेछ।